नमस्कार अनि हार्दिक स्वागत छ हस्तरेखा सँग सम्बन्धित दोस्रो भागमा यहाँहरूलाई हार्दिक स्वागत छ। सर्वप्रथम हात जसको यस प्रकारको ज्यादा फ्ल्याट किसिमको हुन्छ र हात विशेष गरी कडा टाइपको हात हुन्छ, यस्तो व्यक्ति विशेष गरी फिजिकल हार्डवर्किङ ज्यादा गर्छ। यस्तो व्यक्तिको शरीरमा फिजिकल शक्ति ज्यादा हुन्छ। जसको यस प्रकारको कडा टाइपको हात हुन्छ र हात ज्यादा वर्गाकार सेपवाला हुन्छ, व्यक्ति विशेष गरी शारीरिक परिश्रम ज्यादा गर्न सक्छ। यस्तो खालको व्यक्ति विशेष गरी शारीरिक परिश्रम ज्यादा गर्न सक्छ। तर यस्तो खालको व्यक्तिको एउटा कमजोरी हुन्छ, यस्तो खालको व्यक्तिले विपरीत लिङ्गका व्यक्तिहरूको भावनात्मक पक्षलाई बुझ्दिन सक्दैनन्। यस्तो खालको व्यक्तिहरूको जीवनमा विपरीत लिङ्ग जति पनि व्यक्तिहरू जीवनमा आइरहेका हुन्छन्, चाहे वैवाहिक जीवन होस् चाहे प्रेमी जीवन होस्, यस्तो खालको व्यक्तिले विशेष गरी विपरीत लिङ्गका व्यक्तिहरूको भावनात्मक पक्षलाई बुझेर त्यसअनुसार सन्तुष्टि दिन सक्दैनन् पनि भनिएको छ। भावनात्मक पक्षहरूलाई बुझेर भावनात्मक सम्मान गर्न गाह्रो हुन्छ यस्तो खालको व्यक्तिलाई जसको यस प्रकारको कडा टाइपको हात हुन्छ। र अर्को कुरा, यो हातको विशेषता सबै पर्वतहरू समानान्तर छन्। सबै पर्वतहरू समानान्तर भएको व्यक्ति विशेष गरी यस्तो खालको व्यक्ति जसको पर्वतहरू यस प्रकारले समानान्तर हुन्छन्, जसको यस प्रकारले तल माथि तल माथि हुँदैन, पर्वतहरू समानान्तर पर्वत छन्। यस प्रकारका समानान्तर पर्वत भएको व्यक्तिले कुनै पनि कुरालाई छिटो सिक्न सक्ने शक्ति हुन्छ। त्यो व्यक्तिमा ग्रहण गर्न सक्ने शक्ति ज्यादा हुन्छ, छिटो सिक्न सक्ने शक्ति ज्यादा हुन्छ। र अर्को कुरा, जसको बुढी औँला यस प्रकारले बाङ्गो हुन्छ, यस्तो व्यक्ति नम्र स्वभावको हुन्छ, मधुर स्वभावको हुन्छ। यस्ता व्यक्तिहरू पवित्र हुन्छन्, सत्य हुन्छन्। यस्ता खालका व्यक्तिहरू पवित्र एवं सत्य हुन्छन्। र अर्को कुरा, यो हातमा यहाँ हजुरले हेर्न सक्नुहुन्छ शनि स्ट्रेटमा छ। शनि स्ट्रेट भएको व्यक्ति र शनिको फिङ्गरको थिकनेस एकदमै हाई लेभलको छ। यस्तो खालको व्यक्तिको आन्तरिक will power एकदमै हाई लेभलको हुन्छ। यस्तो खालको व्यक्ति विशेष गरी आन्तरिक रूपमा सामना गर्न सक्ने शक्ति ज्यादा हुन्छ। यस्तो खालको व्यक्तिको आन्तरिक मेन्टल्ली शक्ति, फिजिकली शक्ति ज्यादा हुन्छ। र अर्को कुरा, फिङ्गरहरू लामो टाइपको भएको व्यक्ति केही हदसम्म जिद्दी स्वभावका हुन्छन्। तर यस्तो व्यक्तिहरूको राम्रो पक्ष भनेको यस्तो खालको व्यक्तिले कुनै पनि सपना देखेपछि, कुनै पनि काम आँटे पछाडि त्यो कामलाई बिचमा अधुरो छाड्दैनन्। यस्ता खालका व्यक्तिहरूले त्यो कामलाई निप्ट्याएरै छाड्नुपर्छ भनिएको छ। यस्तो व्यक्तिमा दृढताको शक्ति ज्यादा हुन्छ। र अर्को कुरा हजुरले यहाँ हेर्न सक्नुहुन्छ, उहाँको हृदय रेखा स्ट्रेट खालको छ। ब्रेन लाइन स्ट्रेट हुनु राम्रो मानिन्छ, तर हृदय रेखा स्ट्रेट हुनु भनेको यस्तो खालको व्यक्तिको विशेष गरी प्रेमको पक्ष त्यति सबल मानिँदैन जसको यस प्रकारका रेखाहरू स्ट्रेट हुन्छन्। स्ट्रेट रेखा भएको व्यक्ति केही हदसम्म जिद्दी स्वभावको हुन्छ। यस्तो खालको व्यक्ति विशेष गरी इमोसनल रूपमा यस्तो खालको व्यक्तिहरू अलिकति भावनात्मक रूपमा कमजोर हुन्छन्। यस्ता खालका मानिसहरू, यस्तो खालको व्यक्तिहरू विशेष गरी अलिकति दिमागी रूपमा शक्तिशाली हुन्छन्, भावनात्मक रूपमा कमजोर हुन्छन्। किनकि यो हृदय रेखा चाहिँ यस्तो चन्द्रमा आकारको हुनुपर्छ। यस प्रकारको दुवै हातको हृदय रेखालाई जोड्दाखेरि अर्धचन्द्रमा, यस प्रकारको अर्धचन्द्रमा बन्यो। यस प्रकारको अलिकति क्रब आकारको लिएर माथितिर यसरी गएको हृदय रेखालाई शुभ मानिन्छ, अति राम्रो मानिन्छ। तर यो हृदय रेखा पनि एकदमै राम्रो छ, किनकि हृदय रेखा बिचमा टुटेको वा हृदय रेखामा धेरै त्यस्तो चोटपटक लागेको देखिँदैन, एकदमै राम्रो मानिन्छ। तर उहाँको हृदय रेखाको जुन लेन्थ छ त्यो लेन्थ विशेष गरी यस प्रकारको क्रब हुनु जरुरी छ। यस्तो भयो भने अति राम्रो मानिन्छ। ब्रेन लाइन चाहिँ सिधा भएको राम्रो मानिन्छ, ब्रेन लाइन क्रब हुनु राम्रो मानिँदैन। उहाँको अलिकति क्रब रहेछ। ब्रेन लाइन क्रब भयो भने ओभर थिङ्किङको समस्या ज्यादा हुन्छ। यस्तो खालको व्यक्तिलाई छिटो रिस उठ्छ, शनिबारको दिन ज्यादा छिटो रिस उठ्छ यस्तो खालको व्यक्तिलाई यसरी क्रब भयो भने। र यसलाई चन्द्र पर्वत भनिन्छ, चन्द्र पर्वतमा टच गर्नु हुँदैन। विशेष गरी यो भागसम्म आइपुगेको राम्रो मानिन्छ। ब्रेन लाइन यसरी स्ट्रेट भएको राम्रो मानिन्छ, उहाँको थोरै केही ढल्किएको छ। यस्तो भयो भने ओभर थिङ्किङको शिकार ज्यादा हुन्छ, शनिबार छिटो रिसाउँछ यस्तो खालको मानिस। र अर्को कुरा यहाँ मैले देखिरहेको छु, उहाँको यहाँ धेरै राम्रो मछलीको चिन्ह बनेको छ। मछलीको चिन्हले केतु पर्वतमा भएको माछाको चिन्हले मानिसलाई वैदेशिक यात्राको लागि सुअवसर खोलिदिन्छ। यस्तो खालको व्यक्ति विदेश गएर ज्यादा धन कमाउँछ, किनकि उहाँको ठाडो रेखालाई भाग्यरेखा भनिन्छ। मैले मेरो पहिलो एपिसोड हजुरहरूले हेरिसक्नु भएको छ। यहाँ माछाको टाउकोबाट भाग्यरेखा उत्पन्न भएको छ र माछा यस प्रकारले माछा बनेको छ। यस प्रकारले माछा बन्यो भने यसलाई वैदेशिक यात्राको सुअवसर भएको व्यक्ति मानिन्छ। तर उहाँको यहाँ हजुरले हेर्न सक्नुहुन्छ, यो माछाको पछाडिपट्टिको भाग खुल्ला रहन गएको छ। यस्तो खुल्ला रह्यो भने विशेष गरी वैदेशिक क्षेत्रमा जाने बेलामा समस्या हुन्छ। यहाँ माछाको चिन्ह कम्प्लिट भइदिएन भने यहाँ जाने बेलामा, तर गइसके पछाडि एकदमै राम्रो मानिन्छ। गइसके पछाडि यो ठाउँबाट ग्रोथ अप देखाएको छ उहाँको र यहाँ माछा एकदम कम्प्लिट माछा देखाएको छ, माथिको भागमा केही पनि समस्या छैन, अर्थात् गइसके पछाडिको जीवन अति नै राम्रो मानिन्छ। र यहाँ उहाँको एकदमै दुर्लभ चिन्ह जुन मैले पहिला पनि भनिसकेको छु, यहाँ उहाँको यस प्रकारको अन्डाकार चिन्ह बनेको छ। यसलाई हस्तरेखा विज्ञानमा यबको नामले पुकारिन्छ। यबको चिन्ह भएको व्यक्ति विशेष गरी जसको हातमा यबको चिन्ह बनेको हुन्छ, यस्तो खालको व्यक्ति, यबको चिन्ह भएको व्यक्ति ज्ञानी नेचरका हुन्छन्। यस्तो व्यक्तिहरू समझदार टाइपका हुन्छन्। यस्तो खालको व्यक्तिहरूको बोली मिठो हुन्छ। यस्तो खालको व्यक्ति विशेष गरी बोलेर खाने क्षेत्रमा पनि यस्तो व्यक्तिले 23 वर्षदेखि 27 वर्षको उमेरभित्रमा प्र्याक्टिस गरेको खण्डमा बहुत अगाडि बढ्न सक्छन्। र यहाँ अर्को राम्रो पक्ष भनेको उहाँको सन्तानको भाग मानिन्छ। यो भागलाई, यतिको भागलाई सन्तानको भाग मानिन्छ। हजुरले हेर्न सक्नुहुन्छ सन्तान रेखा पनि बिचमा टुटेको छैन, जाल बनेको वा अशुभ चिन्ह छैन भने यहाँ सन्तानको यो चेन बनिन्छ, यो चेनमा उहाँको माछा बनेको छ। माछा कुनै पनि क्षेत्रमा एकदम शुभ मानिन्छ। यो क्षेत्रमा यसरी माछा बनेको व्यक्तिलाई सन्तानबाट बहुतै राम्रो लाभ मिल्छ। र यमको चिन्ह बनेको छ, उच्च नेतृत्व शक्ति हुन्छ, यो कुरा हजुरलाई थाहा भइसकेको छ। व्यक्तिको अकालमा मृत्यु, पितृदोष, प्रकृति दोष हुँदैन, दुर्घटनाबाट मृत्यु हुँदैन। हृदय रेखामा त्रिशूलको चिन्ह वा विष्णु चिन्ह अति राम्रो मानिन्छ र उहाँको यो हातमा उहाँको विष्णु चिन्ह बनेको छ, हजुरले हेर्न सक्नुहुन्छ। हृदय रेखामा विष्णु चिन्ह बनेको छ। म ड्र गरेर देखाइदिन्छु ताकि हजुरलाई सम्झिनमा कुनै दिक्कत नहोस्। विष्णु चिन्ह बनेको छ। र अर्को कुरा, उहाँको यो सूर्य पर्वत हल्का दबिएको छ, काम गरेको ठाउँमा जस पाउन बडा मुस्किल हुन्छ। सूर्य पर्वत दबियो भने यस्तो व्यक्तिले विशेष गरी बिहान सूर्यलाई जल अर्पित गर्नुपर्छ, सूर्यको मन्त्रहरू जाप गर्नुपर्छ। यहाँ क्रसको चिन्ह छ, यस्तो भयो भने वैवाहिक जीवन पश्चातको जीवनमा प्रेमको कमी हुन्छ। यस्तो भयो भने व्यक्तिको जीवनमा वैवाहिक जीवन पछाडिको जीवनमा एकअर्काप्रति भावनात्मक पक्षहरू एकले अर्काका बुझ्दिन नसक्ने हुन सक्छन्, सानो सानो कुरामा ज्यादा डिस्कस पर्ने, मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। यहाँ यस प्रकारको जाल बनेको छ, व्यक्ति पारिवारिक रूपमा थोरै केही तनाव देखिएको छ। जति यहाँ गहिरो जाल बनेको हुन्छ त्यति व्यक्ति पारिवारिक रूपमा तनावग्रस्त हुन्छ। व्यक्तिको विशेष गरी गुप्त रोगहरू पनि हुन सक्छन् भनिएको छ। उहाँको त्यस्तो गुप्त रोग नै हुने खालको त्यस्तो जाल त छैन, तर अलिकति यस प्रकारले तेर्सा रेखाहरूले ठाडो रेखाले काट्यो भने त्यसलाई पारिवारिक समस्या मानिन्छ। बाँकी उहाँको हातको कलर एकदमै राम्रो छ र उहाँको यहाँ 1 2 3, यहाँ हजुरहरूलाई म के स्पष्ट बताइदिन्छु भन्दा कतिपय व्यक्तिहरू आयु हेर्ने बेलामा कन्फ्युज हुनुहुन्छ। यो भागमा जतिवटा मणिबन्ध रेखा उत्पन्न भएको छ त्यो व्यक्तिको आयु त्यति नै लामो हुन्छ। एउटा मणिबन्ध रेखा बराबर 25 वर्ष आयु मानिन्छ। तीनवटा मणिबन्ध रेखा भयो भने यस्तो खालको व्यक्तिको आयु 75 वर्ष हुन्छ। उहाँको तीनवटा एकदम क्लियर छ र थोरै केही शाखा पनि उत्पन्न भएको छ। उहाँको 75 र 80 को हाराहारीमा उहाँको आयु देखाएको छ। र अब आयु देखाएको छ, बिचमा जीवनमा के किसिमको समस्या छ भन्ने कुरा जीवन रेखाबाट हेर्नुहोस्। हजुरले एकदम सजिलो जीवन रेखा बिचमा टुक्रिएको छ कि छैन, जीवन रेखामा तिलको चिन्ह छ भने, जीवन रेखामा जाल बनेको छ भने त्यो भागमा समस्या हुन्छ। अब उहाँको लगभग 79 वर्ष शरीरमा आयु देखाएको छ। यो जीवन रेखालाई 79 वर्ष मानेर हजुरले क्यालकुलेसन गर्नुहोस्। यदि कुनै ठाउँमा अशुभ चिन्ह उत्पन्न भएको छ भने त्यो भागमा उहाँको स्ट्रगल फेजेस वा जाल बनेको छ भने विशेष गरी रोग लाग्छ, टुक्रेको छ भने एक्सिडेन्टहरू हुन्छ, तिलको चिन्ह छ भने जेल जीवन हुनसक्छ। यावत यावत कुराहरूले एनालाइसिस गर्न सक्नुहुन्छ यो जीवन रेखामा कस्ता किसिमका समस्याहरू छन्। र यसरी तेर्सो रेखाले काट्यो भने राहुको दोष मानिन्छ। उहाँको हजुरले हेर्न सक्नुहुन्छ यहाँ राहुको अहिले यो जुन उहाँ पिरियड अफ टाइम हो, अहिले उहाँको उमेर अनुसार उहाँ यो फेजमा हुनुहुन्छ। उहाँको अहिले यहाँ लाइफलाइन यहाँ पुगेको छ र यहाँ उहाँको राहुले काटेको छ। राहुले काट्यो, जीवन रेखामा काट्यो र यही रेखाले गएर भाग्य रेखामा काटेको छ र यही रेखाले गएर उहाँको मस्तिष्क रेखामा छोएको छ नि। हजुरले हेर्न सक्नुहुन्छ यो भागमा काटेको छ, उहाँको दुवै हातमा उहाँको राहुले छोएको छ, यहाँ पनि, यहाँ पनि छोएको छ, यहाँ पनि काटेको छ। त यो फेजमा आएर काट्दाखेरि जीवन रेखामा काट्दाखेरि जीवन सङ्घर्षात्मक भइदिन्छ, भाग्य रेखामा काट्दाखेरि पैसा बचत हुँदैन, मस्तिष्क रेखामा काट्दा मन अशान्त हुन्छ, जीवनलाई स्पष्ट देख्न दिँदैन, बिना कारण रिस उठ्छ, बिना कारण मनमा शङ्का पैदा हुन्छ, आत्मबलमा कमी हुन्छ। त यस्तो दोष भइसकेपछि के गर्ने भन्दा महामृत्युञ्जय मन्त्रमा ध्यान गर्ने, साँझको आरती समयमा, सुत्ने बेलाको समयमा, बिहानको ब्रह्म मुहुर्तको समयमा। हजुरहरूले मेरो युट्युबमा हेर्नुभयो भने बहुतै सुन्दर महामृत्युञ्जय मन्त्र राखेको छु मैले, हजुरले हेर्न सक्नुहुन्छ। र अर्को कुरा, हजुरहरूलाई यो फिङ्गरको भाग जति मोटो भयो व्यक्ति त्यति नै शिक्षा क्षेत्रमा, आध्यात्मको क्षेत्रमा, भक्तिको क्षेत्रमा व्यक्ति इनोसेन्टली अगाडि बढ्न सक्छ। यो क्षेत्र जति मोटो भयो व्यक्तिको आन्तरिक will power ज्यादा हुन्छ। यो क्षेत्र जति मोटो भयो सरकारी क्षेत्रसँग सम्बन्धित कुराहरूमा ग्रोथ अप गर्न सजिलो हुन्छ, मान सम्मान पाउँछ व्यक्तिले, अरूको एप्रिसिएसन पाउँछ भने यो क्षेत्र जति मोटो भयो व्यक्ति त्यति नै वैदेशिक क्षेत्रमा राम्रो मानिन्छ र व्यापारको क्षेत्रमा राम्रो मानिन्छ।
उहाँको बहुतै सुन्दर छ, व्यापारको क्षेत्रमा पनि एकदमै राम्रो ज्ञानी देखिएको छ। तर उहाँको व्यापारको क्षेत्रमा ग्रोथ अप हुनको लागि यो छड्के लाइन, यसलाई बुध रेखा भनिन्छ, व्यापारिक रेखा, वैदेशिक रेखा मानिन्छ। त्यो रेखा स्पष्ट क्लिन एन्ड क्लियर उत्पन्न भएको हुनुपर्छ। तब ती क्षेत्रहरूमा आँखा बन्द गरेर व्यक्ति हाम फाल्यो भने पनि व्यक्तिलाई नराम्रो हुँदैन। उहाँको चाहिँ विशेष गरी सानो आएको छ, त्यसपछि टुक्रिएको छ, विलिन भएको छ। बुध रेखा धेरै ठुलो छैन। त बुध रेखा यति लामो नभएपछि जीवनमा सङ्घर्ष पर्ने भनेको वैदेशिक क्षेत्रमा जाने बेलामा समस्या हुन्छ र अर्को कुरा पैसा बचत हुँदैन, अरूलाई दिएका पैसाहरू फिर्ता हुन मुस्किल हुन्छन्। कानुनी प्रक्रिया पुरा नगरिकन, कागजी प्रोसेस पुरा नगरिकन कसैलाई पनि विश्वासको भरले दिएका पैसाहरू फिर्ता हुन मुस्किल हुन्छन्, धनहरू फिर्ता हुन मुस्किल हुन्छन्। त्यो कुराहरूमा विशेष ध्यान दिनुपर्छ। यस्तो व्यक्तिले ढुकुटी खेल्नु हुँदैन, विशेष गरी आफन्तसँग धनको कारोबार गर्नु हुँदैन। सुत्ने बेलामा मयुरको प्वाख सिरानीमा राखेर सुतेको राम्रो मानिन्छ। र यो भागमा मैले अस्ति नै भने क्रसको चिन्ह राम्रो मानिन्छ। क्रसको चिन्ह उहाँको छ, यहाँ क्रसको चिन्ह पनि बनेको छ भने त्रिकोण पनि अघिल्लो जन्मको पुण्य मानिन्छ। यस्तो अघिल्लो जन्मको पुण्य भनेको के त भन्दाखेरि कुनै न कुनै रूपमा ईश्वरले इमोसनल्ली र इकोनोमिकल्ली दुवै कुरामा सपोर्ट गर्नुहुन्छ जब समस्या पर्छ त व्यक्तिलाई एक्लोपनको आभास हुन दिनुहुन्न भनेर भनिएको छ। र यहाँ उहाँको हजुरले हेर्न सक्नुहुन्छ, यो भाग जति गहिरो भयो व्यक्तिको हातमा त्यति पैसा अडिन्छ, उहाँको त्यति गहिरो छैन। जसको कारणले गर्दाखेरि पैसा उहाँको हातमा आएपछि बगेको देखिन्छ। किनकि भाग्यरेखाको एनालाइसिस गर्दाखेरि, बुध रेखाको एनालाइसिस गर्दाखेरि पनि पैसा हातमा आएपछि बगेको देखिन्छ। र विशेष गरी यस्तो व्यक्तिले चाहिँ थोरै थोरै बचतबाट जीवनलाई ग्रोथअप गर्न सिक्नुपर्छ। र अर्को कुरा उहाँको यो भाग एकदमै सुडौल देखिएको छ, भक्तिको क्षेत्र राम्रो मानिन्छ, स्पिरिचुअल क्षेत्र राम्रो मानिन्छ। यो भागमा माछा बन्यो, क्रसको चिन्ह भयो, बहुत राम्रो मानिन्छ। र यो भागमा भएको आडी रेखाहरूलाई पनि अति नै शुभ मानिन्छ। यो भागमा आडी रेखाहरू भयो भने भक्तिको क्षेत्रमा विशेष गरी धर्म कर्ममा लागेका व्यक्तिहरूको सपोर्ट ज्यादा मिल्छ। यो भागमा आडी रेखाहरू उत्पन्न भए ज्यादा भने विशेष गरी शक्तिशाली व्यक्तिहरूको सपोर्ट ज्यादा मिल्छ। यो भागमा आडी रेखाहरू ज्यादा आयो भने सरकारी क्षेत्रबाट सपोर्ट मिल्छ भने यो भागमा आडी रेखाहरू ज्यादा आयो भने वैदेशिक क्षेत्र र व्यापारिक क्षेत्रका फ्रेन्ड लाइन मानिन्छ, यसलाई फ्रेन्ड लाइन साथीको रेखा मानिन्छ त्यसलाई है। अब यो एकदमै राम्रो मानिन्छ यसलाई। उहाँको हातमा अशुभ त त्यस्तो केही पनि छैन, तर उहाँको हातको जुन गुण विशेषता अनुसार जति रेखाहरू उत्पन्न हुनुपर्ने, धेरै रेखाहरू उत्पन्न हुनुपर्ने रेखाहरू ठाउँमा रेखाहरू उत्पन्न हुन नसक्दाखेरि चाहिँ जीवन मध्यम स्तरमा अगाडि बढिरहेको देखिन्छ। तैपनि उहाँको जीवनको अन्तिमकाल एकदमै शुभ छ, किनकि भाग्यरेखाले यो किसिममा गएर आफ्नो मोड बदलेको छ। हजुरले हेर्न सक्नुहुन्छ एकनासले अगाडि बढिरहेको भाग्यरेखा यहाँ गएर यस प्रकारले मोड बदलेको छ। लगभग जीवनको अन्तकालमा उहाँको धनको रेखाले एकदमै राम्रो शनितिर गएर धनको रेखा ठोकिनु भनेको अति नै शुभ मानिन्छ। यस्तो व्यक्तिले बुढेसकालमा मागेर खानु पर्दैन, यस्तो खालको व्यक्तिलाई धनको कमी हुँदैन। बुढेसकालको जीवन एकदमै सुखदायी देखाएको छ। यो भाग जति उब्रियो व्यक्तिले लग्जरी सुख ज्यादा पाउँछ, उहाँको त्यति धेरै उब्रिएको त छैन, तर जति चाहिने त्यति छ। यसको मतलब मध्यम स्तरको लग्जरी सुख मिल्छ। र को व्यक्ति विदेशमै गएर सेटल हुन्छ त भन्दाखेरि जसको आएको यात्रा रेखा यस प्रकारले बाङ्गिएर यहाँ गएर यसरी टच भएको हुन्छ भने व्यक्ति विदेशमा सेटल हुन्छ। उहाँको यात्रा रेखा त आएको छ, वैदेशिक रेखा, तर यस प्रकारले केतु पर्वतमा आएर टच भएको छैन, जसको कारणले गर्दा विदेशमै सेटल नै हुने खालको जीवन चाहिँ देखिएको छैन। र बाँकी यो भागमा अर्को कुरा, यहाँ जति क्लियर माछा बन्यो त्यति व्यक्तिले संसारका गुप्त रहस्यहरूलाई ज्यादा पत्ता लगाउन सक्छ है। यावत कुराहरू छन्। अब हजुरहरूले सोध्नुभएका क्वेसनहरू, मलाई आएको म्यासेजहरू, जिमेलहरू, हजुरहरूले सोध्नुभएका सबै प्रश्नको उत्तर मैले दिएँ होला। अर्को कुरा, एकजना व्यक्तिले नेचर प्रेमीको कुराहरू सोध्नुभएको छ। यो भागलाई चन्द्र पर्वत मानिन्छ। जुन व्यक्तिको यहाँ सफा हुन्छ त्यो व्यक्ति ज्यादा नेचर प्रेमी हुन्छ। यहाँ थोरै एउटा हजुरले हेर्न सक्नुहुन्छ, स्क्यानरले यहाँ एउटा माछाको चिन्ह पनि देखाएको छ र ब्रेन लाइनसँग टच भएको माछा चिन्ह बन्न खोजेको छ। यस्तो व्यक्ति ज्यादा नेचर प्रेमी हुन्छन्। यस्तो व्यक्ति विशेष गरी आफ्नो दिमागी शक्तिद्वारा अरूलाई दुःख दिने कोसिस गर्दैनन्, किनकि दिमागको रेखामा गएर माछाको टाउकाले टच गर्न खोजेको छ। अरू सबै एकदमै राम्रो छ। र अर्को कुरा मङ्गलको भित्री भागको कुराहरू गर्नुभएको रहेछ एकजनाले। मङ्गलको भित्री भाग यहाँ जति उहाँको स्ट्रङ छ, यस्तो व्यक्ति विशेष गरी खेलकुदको क्षेत्रमा, सेना प्रहरीको क्षेत्रमा यस्तो खालको व्यक्ति ज्यादा जान सक्छ। र यदि यो भागमा माछा नै बन्यो वा यस्तो बाणको चिन्ह जस्तो बन्यो भने व्यक्ति बाणको चिन्ह वा माछा बन्यो भने व्यक्ति त्यो क्षेत्रमा पनि एकदम राम्रो मानिन्छ। त्यो क्षेत्रबाट सहयोग मिल्छ, त्यो क्षेत्रमा इन्ट्रेस्टेड हुन्छ, त्यो क्षेत्रमा व्यक्ति ग्रोथ अप गर्न सक्छ।
र यो दुईटा फिङ्गरमा चक्र भएको व्यक्तिलाई सरकारी जागिर मिल्छ, जुन कुरा मैले पहिलो भिडियोमा बताइसकेको छु। यो फिङ्गरमा चक्र भएको व्यक्ति, यो फिङ्गरमा चक्र भएको व्यक्तिलाई व्यापार राम्रो हुन्छ। यो फिङ्गरमा चक्र भएको व्यक्ति केयरिङ नेचरको हुन्छ र यो फिङ्गरमा चक्र भएको व्यक्ति विशेष गरी आन्तरिक will power सम्पन्न हुन्छ। शनि भनेको सबै ग्रहको सबसे राजा मानिन्छ। शनि ऊँचा भएको व्यक्ति स्पिरिचुअल रूपमा पनि, स्पिरिचुअल क्षेत्रमा पनि काफी राम्रो मानिन्छ। धेरै धेरै धन्यवाद छ। बहुतै सुन्दर हात हो यो, तर उहाँको हातको एनालाइसिस अनुसार भाग्यरेखा एकदमै लम्बा छ, तर बुधरेखा उत्पन्न भएको छैन उहाँको हातमा। एउटा त्यो कुराको कमी छ भने अर्को कुरा सूर्य दबिएको छ, काम गरेको ठाउँमा एप्रिसिएसनको कमी छ भने यो भागमा क्रसको चिन्ह छ, थोरै केही प्रेममा मिसअन्डरस्ट्यान्डिङ देखिन्छ उहाँको र यहाँ थोरै यो तेर्सो रेखाले काटेको देखिन्छ, राहुको दोष देखिन्छ। सबैको मैले तोड पनि हजुरहरूलाई बताइसकेको छु। केही मनमा क्वेसनहरू हुन सक्छन् कतिपय व्यक्तिहरूको, मलाई कमेन्ट गर्न सक्नुहुन्छ वा जो व्यक्ति मसँग मेसेन्जरमा जोडिनु भएको छ मेसेन्जरमा पनि मेसेज गर्न सक्नुहुन्छ। म अर्को एपिसोडमा हजुरहरूका सबै प्रश्नहरूको उत्तर दिने कोसिस गर्नेछु। धन्यवाद।